नमस्कार। आज मिति 2077 साल वैशाख 8 गतेका दिन म टिकाराम उप्रेती तपाईहरू समक्ष फेसबुक लाइभमा आएको छु। आज अरू दिनभन्दा समय अलिकति परिवर्तन भएको छ। दिनभरिको थकाइलाई मेटाउन विकास ढुङ्गेल हामीसँग जोडिनु भएको छ। त्यसैगरी पुष्पा धमलाले पनि हेरिराख्नु भएको छ, पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ। आज अरू दिनभन्दा समय अलिकति परिवर्तन भएको छ। दिनभरिको थकाइलाई मेटाउन, सृजनशील बन्न, विश्वमा भइरहेको यस्तो विषम परिस्थितिमा पनि हामी नेपालीहरूको मित्रता जोगाइरहन सकौँ भन्ने उद्देश्यका साथ तपाईँ सामु हाजिर जवाब प्रतियोगिता गराएर आएको छु। स्वागत छ सबैमा। अहिले केदार चौलागाईले पनि हेरिराख्नु भएको छ, के छ भाइ भन्दै हुनुहुन्छ। त्यसै गरी जनक कटेल, सुरेश कटेलले पनि हेरिराख्नु भएको छ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। त्यसै गरी सेवक गौतमले पनि हेरिराख्नु भएको छ। ज्योति कटेल, गणेश कार्कीले पनि हेरिरहेको अवस्था छ। अहिले यो आजको अलिकति समय परिवर्तन भएर चाहिँ लवन नेउपाने, अधिवक्ता लवन नेउपानेले पनि हेरिराख्नु भएको छ। माधव भट्टराई हेलो दाजु भन्दै हुनुहुन्छ। प्रशिष चुडालले पनि हेरिराख्नु भएको छ। सुरेश कटेलले पनि हेलो के छ भन्दै हुनुहुन्छ। प्रकाश भट्टराई दाजुले पनि हेरिराख्नु भएको छ। आज अलिकति कमेन्टलाई भन्दा पनि विषयवस्तु र अलिकति भूमिका सकिसकेपछि म अलिकति नियम, आज अलिकति भूमिका, त्यस पछाडि नियम, प्रश्न अनि जाँदा जाँदै कोरोनाका केही समस्याहरू, समसामयिक केही खुराकहरू अर्याल सोमु भाइले पनि हेरिराख्नु भएको छ। त्यो दिएर अलिकति फर्मेट अनुसार म आज जाँदैछु। समय अलिकति कम भएको कारणले गर्दा म अलिकति छिटो छिटो अगाडि बढ्दै तपाईँहरूको कमेन्टलाई पनि हेर्दै, जनार्दन बास्तोलाले पनि राम्रो छ स्टार्ट गर्नु भाइ भन्दै हुनुहुन्छ। रमेश घिमिरे दाईले पनि हेरिराख्नु भएको छ। विक्रम केसीले नमस्ते सर भन्दै हुनुहुन्छ। भोजराज दाहाल सरले पनि हेरिराख्नु भएको छ। तपाईँहरूले अबिन भण्डारी भाइले पनि हेरिरहेको अवस्था छ। दशरथ गेवाली सर नमस्ते सर भन्दै हुनुहुन्छ, नमस्ते मेरो पनि। सानो साई पुलामीले पनि हेरिराख्नु भएको छ। देवकुमार केसीले पनि हेरिराख्नु भएको छ। अब अलिकति कमेन्टलाई भन्दा पनि आजको अलिकति भूमिका मैले भनिसकेँ र अलिकति आज प्रायोजक कसले गर्नुभएको छ अनि सामान्य ज्ञानका नियमहरू के के छन् अनि प्रश्न, त्यो पछाडि आज विशेष कोरोना विशेष केही समाचार मैले लिएर आएको छु। प्रभावकारी अभिव्यक्ति शैली, व्यवहारिक गुणहरूले भरिपूर्ण, बौद्धिक क्षमता, स्पष्ट वक्ता, सरल र सभ्य स्वभावको, सामाजिक सेवाका हातहरूमा अग्रसर, विविध सामाजिक सङ्घ संस्थाहरूमा सहयोग गर्न अघि बढ्ने, रत्वमाई 8 डाम्राभिटामा स्थायी घर भएको, हाल डिग्री क्याम्पस विराटनगर, अरनीको क्याम्पस, एभरेस्ट कलेज आदि क्याम्पसहरूमा प्राध्यापनरत गरिरहनु भएको शिव लम्साल ज्यूले आजको हाजिर जवाब प्रतियोगिताको प्रायोजक गरिदिनु भएको छ। तपाईँ हामी बीच सम्पर्कमा ल्याइदिनु भएको छ। विशेष धन्यवाद सहित सबैले लाइक गरी सम्मान गर्नुहुन सबैलाई विनम्र अनुरोध गर्दछु। आजको प्रायोजक गर्नुभएको छ शिव लम्साल, सबैले एकचोटि लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमाकान्त कट्टेलले पनि हेरिराख्नु भएको छ, रोहित गिरीले पनि हेरिराख्नु भएको छ, उद्धव मिश्रले पनि हेरिराख्नु भएको छ, रिता घिमिरेले पनि हेरिराख्नु भएको छ। सबैले एकचोटि लाइक गरिदिनु हुन शिव लम्साल सरको लागि, उहाँकै प्रायोजक आज उहाँले प्रायोजक गर्नुभएको छ र उहाँको सम्मानको लागि यदि उहाँले प्रायोजक नगरिदिएको भए तपाईँ हामीसँग यसरी सम्पर्कमा नजोडिन पनि सकिन्थ्यो। त्यसैले अहिले यहाँ पवन आचार्यले पनि हेरिराख्नु भएको छ, शशाङ्क घिमिरेले पनि हेरिराखेको अवस्था छ, लीला प्रसाद घिमिरेले पनि हेरिराख्नु भएको छ, लवन नेउपानेले thank you Shiv sir भन्दै हुनुहुन्छ, रमेश पाण्डेले पनि हेरिराख्नु भएको छ। तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने यो अलिकति समय पनि अलिकति हामीले पहिले 7:30 बजे गर्थ्यौँ, अहिले आधी घन्टा हामीले अलिकति पछाडि सारेका छौँ। त्यसैले हिजो प्रायोजन गर्नुभएको जनार्दन बास्तोलाले पनि एउटा कोसेली सानो म्यासेज गर्नुभएको थियो। उहाँले के गर्नुभएको थियो भने, के म्यासेज गर्नुभएको थियो भने, उहाँ भन्नुहुन्छ, नववर्ष 2071 सालको शुभकामनाका साथै यस कोरोना भाइरसबाट सुरक्षित हुने सबैमा हार्दिक अनुरोध गर्दै यस दुःख सुखको बसाइलाई रमाइलो बनाउन एकदमै मैले पनि सहयोग गर्न पाऊँ भनेर चाहिँ हिजोको प्रायोजक जनार्दन बास्तोलाले एउटा पुरस्कारसहित, उहाँले पुरस्कारसहित मलाई म्यासेज गर्नुभएको थियो। ताराना सुवेदीले पनि हेरिराख्नु भएको छ, सागर उप्रेतीले पनि हेरिराख्नु भएको छ, इन्दिरा शिवाकोटीले पनि हेरिराख्नु भएको छ, कविता पोखरेलले पनि हेरिराख्नु भएको छ। उहाँले के एउटा पुरस्कार के गर्नुभएको छ भने प्रत्येक दिन हुने कार्यक्रममा 12 प्रश्नमध्ये 4 प्रश्न एउटैले मिलाए एक्स्ट्रा 50 रुपियाँ उहाँले थपिदिने उहाँले चाहिँ घोषणा गर्नुभएको छ। जनार्दन शर्मा प्रत्येक दिन हुने 12वटा प्रश्नमा एउटै व्यक्तिले 4वटा प्रश्न मिलाएको खण्डमा पुरस्कार सहित बाँकी एक्स्ट्रा 50 रुपियाँको ब्यालेन्स उहाँले हालिदिने वचन दिनुभएको छ। त्यसै गरी ज्योति कटेल दाईले पनि हामीलाई मलाई फोन मार्फत भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो एउटा कार्यक्रममा एउटा व्यक्तिले 3वटा प्रश्न मिलाएको खण्डमा म पुरस्कार बाहेक अरू 50 रुपियाँ एक्स्ट्रा थपिदिन्छु भनेर भन्नुभएको थियो। अब म भूमिकालाई धेरै नबाँधिकन प्रायोजकहरूको नाम र विशेष धन्यवाद आज को कोलाई दिने र नियमहरू के के छन् भनिसकेपछि म प्रश्नमा केन्द्रित हुन्छु। पहिलो भागमा ज्योति कटेलले सहयोग गर्नुभएको थियो प्रायोजक गरेर, त्यसै गरी दोस्रोमा खडानन्द ढकाल, तेस्रोमा हेमन्त खतिवडा, चौथोमा जनार्दन बास्तोला र अहिले पाँचौँमा शिव लम्साल, उहाँहरूको सहयोगले चलिरहेको छ। र विशेष धन्यवाद दिन चाहन्छु लीला पाण्डे, सामाखुसी काठमाडौँ, उहाँले पनि फोन मार्फत केही राय सल्लाह सुझाव दिनुभएको थियो। त्यसै गरी अधिवक्ता लवन नेउपाने, उहाँले पनि आफूले परामर्श अलिकति सामान्य केही कुराहरू उहाँले गर्नुभएको थियो। त्यसै गरी पत्रकार सुमन घिमिरेले पनि केही सन्देश छोड्नु भएको थियो। त्यसै गरी अधिकृत भोजराज दाहालले पनि केही सन्देश दिनुभएको थियो। तपाईँहरूले धेरैभन्दा धेरै धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भूपाल बुढाथोकीले पनि हेरिराख्नु भएको छ, सानो साई पुलामीले पनि हेरिराख्नु भएको छ। अब नियमहरू भनिसकेपछि म प्रश्नमा केन्द्रित रहन्छु। आजको नियम छ प्रत्येक प्रश्न मिलाए बापत रु 50-50 को रिचार्ज कार्ड प्रायोजकद्वारा उपलब्ध गराइनेछ। दोस्रो नियम छ एकजनाबाट एक उत्तर मात्र पठाउनु पर्नेछ। यदि एउटै व्यक्तिबाट एउटा ठिक र अर्को बेठिक भयो भने बेठिक नै हुनेछ। तेस्रो, कमेन्टमा ठिक उत्तर जसको पहिला देखाउँछ त्यो नै त्यो प्रश्नको विजेता मानिनेछ र घोषित पुरस्कार उपलब्ध गराइनेछ। यहाँ हेरिराख्नु भएको छ गणेश गुरागाई, तारा उप्रेती बजगाईले पनि हेरिराख्नु भएको छ, रामकुमार केसीले पनि हेरिराख्नु भएको छ, रबिन बस्नेतले पनि हेरिराख्नु भएको छ। गाली र चौथो नियम छ गाली गलौज नगरी सभ्यता र मर्यादाको ख्याल राख्दै नैतिक पतन देखिने चरित्रहीन कार्य प्रदर्शन नगरिदिनु होला। पाँचौँ नियम छ धेरै विवाद भएका केही प्रश्नहरू छन् भने लाइभ पछाडि हेरेर समयको आधारमा म आफै निर्णय गर्नेछु भन्दै पहिलो प्रश्नतिर म केन्द्रित हुन्छु। सबैले 1 नम्बर दिएर मलाई आदेश दिनुहुन म हार्दिक अनुरोध गर्दछु। 1 नम्बर देवकुमार केसीले पनि हेरिराख्नु भएको छ, मैले पनि हेरेको छु भन्दै हुनुहुन्छ। गौतम बालकृष्णले पनि हेरिराख्नु भएको छ, देवकुमार केसीले पनि हेरिराख्नु भएको छ, शालिक अधिकारी। ठिकै छ, अहिले हामी जति समूहमा छौँ एकचोटि सबैले एकचोटि सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चुडामुनी पाण्डे सरले पनि हेरिराख्नु भएको छ, देवकुमार केसीले पनि हेरिराख्नु भएको छ। ल पहिलो प्रश्न पुष्पा धमलाले 1 लेखेर आदेश दिइसक्नु भएको छ। म पहिलो प्रश्न भन्न गएँ। नेपालका कुन राणा प्रधानमन्त्रीले वैशाख 1 गतेलाई नयाँ वर्षको सुरुवात भनी थालनी गरेका हुन्? प्रश्न फेरि सुन्नुहोस्। नेपालका कुन राणा प्रधानमन्त्रीले वैशाख 1 गतेलाई नयाँ वर्षको सुरुवात भनी थालनी गरेका हुन्? निर्मला गौतमले पनि हेरिराख्नु भएको छ, लुइटेल किशोरले लाल सलाम भन्दै हुनुहुन्छ, प्रकाश भट्टराईले पनि हेरिराख्नु भएको छ। मैले पहिलो प्रश्न यहाँहरूको माझ राखिसकेको छु। भूमिकालाई भन्दा पनि अब म बढी प्रश्नमै केन्द्रित रहेर हामीसँग 1 घन्टा समय छ, प्रत्येक प्रश्नलाई मैले 5-5 मिनट छुट्याएको छु। कुमार बुढाथोकीले पनि हेरिराख्नु भएको छ, पन्थी सङ्गीताले सर म पनि छु है भन्दै हुनुहुन्छ, हेमन्त दाहाल धन्यवाद तपाईँलाई। र सबैले आफ्नो पेजबाट सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेम खनालले पनि हेरिराख्नु भएको छ, टेक छेत्रीले पनि हेरिराख्नु भएको छ, देवकुमार केसी, गोपाल शर्मा, हेमन्त दाहाल, रामकुमार चन्द्र शमशेर, रामकुमार केसी, जङ्गबहादुर राणा भन्दै हुनुहुन्छ। रामकुमार केसीले पहिलो प्रश्नको उत्तर मिलाउनु भएको छ, यहाँ त्यही देखाइरहेको छ। रामकुमार केसी, बधाई छ तपाईँलाई, पहिलो प्रश्न मिलाउनु भएको छ। रामकुमार केसी, उहाँले चन्द्र शमशेर भनेर उत्तर मिलाइसक्नु भएको छ। त्यसै गरी रामकुमार केसी, चन्द्र शमशेर, त्यसै गरी केदार चौलागाईको दोस्रोमा देखाएको छ चन्द्र शमशेर, कमल विमलले पनि हेरिराख्नु भएको छ, लुइटेल किशोरले पनि चन्द्र शमशेर, हेमन्त दाहालले पनि भीम शमशेर भन्नुभएको छ, देव शमशेर, जङ्गबहादुर राणा, भरत जिम्मा, निशा मरासिनीले पनि गलत एन्सर दिनुभएको छ। वीर शमशेर भन्दै हुनुहुन्छ। अब ढिलो नगरिकन अब पहिलो प्रश्नको उत्तर रामकुमार ले मिलाइसक्नु भएको छ। अब सबैजनाले एकचोटि आजको प्रायोजक शिव लम्सालाई सबैले एकचोटि लाइक गरेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँकै प्रायोजितका कारण आज यो कार्यक्रम सञ्चालन गर्न मैले सकेको छु। त्यसैले तपाईँले उहाँलाई लाइक गरिसकेपछि 2 लेखेर मलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवकुमार केसीबाट आएको छ पहिलो भन्दै हुनुहुन्छ। ठिक छ, मैले हेरिसकेँ। म एकचोटि मैले तपाईँलाई पनि भनिसकेँ, यो लाइभ पछाडि पहिलो र दोस्रो मैले एकचोटि यहाँ उहाँको देखेँ। यदि लाइभ पछाडि उहाँको देखिन्छ भने तपाईँको कमेन्टलाई पनि मैले हेरेर त्यसलाई सच्याउने छु। 2 लेखेर मलाई ज्योति कटेल सरले मलाई अनुमति दिइसक्नु भएको छ। उहाँको अनुमतिलाई मान्दै मैले दोस्रो प्रश्न यहाँहरूका माझ छोड्न गइरहेको छु। दोस्रो प्रश्न यस्तो छ, विश्व स्वास्थ्य सङ्गठनले स्वाइन फ्लूलाई कहिले महामारी घोषणा गर्यो, पुरा मिति भन्नुहोस्। प्रश्न नम्बर 2, विश्व स्वास्थ्य सङ्गठनले स्वाइन फ्लूलाई कहिले महामारी घोषणा गर्यो, पुरा मिति भन्नुहोस्। ठगेन्द्र नेउपाने उहाँले पनि हेरिराख्नु भएको छ। वैदेशिक रोजगार व्यवसाय समितिको उहाँ अध्यक्ष हुनुहुन्छ। सामाजिक कार्यमा एकदमै तल्लीन भएर लाग्नु भएको छ। रत्तमाई को सामाजिक व्यक्तित्वको रूपमा उहाँलाई म ठान्दछु। त्यसै गरी रमेश घिमिरेले पनि हेर्दै हुनुहुन्छ। भरत जिम्मा, खडानन्द ढकाल, यस कार्यक्रमको दोस्रो प्रायोजक गरिदिनु भएको थियो खडानन्द ढकाल, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ आइसक्नु भएको छ, हेरिराख्नु भएको छ। आज अलिकति समय परिवर्तन भएको कारणले गर्दा अलिकति सङ्ख्या घट्न गएको छ। तपाईँहरूले त्यस्तो समस्या मान्नु पर्दैन, किनभने हामी सामूहिक रूपमा जोडिएका छौँ। यसबाट पनि एउटा ज्ञानहरू एक अर्कामा साट्न मौका पाएका छौँ। मैले प्रश्न गरिसकेको छु, विश्व स्वास्थ्य सङ्गठनले स्वाइन फ्लूलाई कहिले महामारी घोषणा गर्यो, पुरा मिति भन्नुहोस् भनेको छु मैले। यसलाई इङ्ग्लिस डेटमा भन्नुहोस् है। सुरेन्द्र कटेल 2011 भन्नुभएको छ, गलत। हेमन्त दाहाल 2017 भन्नुभएको छ, गलत। देवकुमार केसी 2010 गलत। रामकुमार केसी 2010 गलत। चुडामणि पाण्डे 2010 गलत। पुष्पा धमला 2010 गलत। टेक छेत्री 2016 गलत। प्रशान्त खतिवडा 2010 गलत। पुष्प कार्की सुतारले पनि हामीलाई हेरिराख्नु भएको छ। इन्दिरा अग्रवालले पनि हेरिराख्नु भएको छ। पुरा मिति भन्नुहोस् भनेको छु मैले। कृष्ण शिवाकोटीले आदि लेख्नु भएको छ। पुरा एन्सर, पुरा मिति लेख्नुहोस् भनेको छु। गौतम भोजकला ढुङ्गेल स्वागत छ उहाँलाई, उहाँलाई पनि यहाँ हेरिराख्नु भएको छ। सिर्जना बराल सुवेदीले पनि हेरिराख्नु भएको छ। प्रकाश शिवाकोटी, त्यसै गरी केदार चौलागाई 2009 भन्नुभएको छ। सिर्जना म एकचोटि हेर्दैछु। सिर्जना बराल सुवेदीको 2009 अप्रिल 25 भन्नुभएको छ। तपाईँको गलत एन्सर देखाएको छ है। पुरा एकचोटि फेरि प्रश्न सुन्नुहोस्। विश्व स्वास्थ्य सङ्गठनले स्वाइन फ्लूलाई कहिले महामारी घोषणा गर्यो, पुरा मिति भन्नुहोस्। पुरा मिति भन्नाले जनवरी फेब्रुअरीको कति भन्ने खालको अर्थ देखाउँछ। यहाँ मैले हेर्दै प्रकाश शिवाकोटी हेरेको केदार चौलागाई 2009 भन्नुभएको छ। तपाईँको पुरा चाहिँ भएको छैन, 2009 चाहिँ हो, तर पुरा मिति भन्नुहोस्। दीपक तिमसिनाले पनि हेरिराख्नु भएको छ। रमेश घिमिरेले पनि हेरिराख्नु भएको छ। विक्रम केसीले 2010 गलत। अशोक राव 2010 गलत। उषा बास्तोला 2009 जुन 11 भन्नुभएको छ। Prashant Khatiwada right answer. Prashant Khatiwada उहाँले यो प्रश्नको सही एन्सर दिनुभएको छ। 2009 जुन 11 right answer Prashant Khatiwada. Prashant Khatiwada. Prashant खतिवडाले 2009 जुन 11 भनेर प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। त्यसै गरी लवन नेउपाने 2010 लेख्नु भएको छ। ज्योति कटेल 2018 भन्नुभएको छ। सबैले एकचोटि आफ्नो पेजबाट सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो अब अलिकति टाइम चेन्ज भएको कारणले गर्दा सङ्ख्यामा तलमाथि हुनसक्छ, किनभने पहिलो दिन अलिकति सबै समयहरू पहिलेको तालिका चेन्ज भएको कारणले गर्दा अलिकति सङ्ख्यामा घट्नु सामान्य कुरा नै हो। त्यसैले मैले हेरिरहेको छु पछाडि इन्दिरा अग्रवालको पनि आएको छ राइट एन्सर, तर योभन्दा अगाडि प्रशान्त खतिवडाले मिलाइसक्नु भएको छ। त्यसै गरी यो 3 नम्बर दिएर मलाई चाहिँ अनुमति दिनुहुन, 3 नम्बर दिएर अनुमति दिनुहुन। कृष्ण शिवाकोटीको पछिल्लो चरणमा चाहिँ ढिलो एन्सर आएको छ, 2009 जुन 11 भन्नुभएको छ। तपाईँको राइट एन्सर छ। कृष्ण शिवाकोटी भनेको चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ, उहाँ ग्लोबल आइएमई ब्याङ्कमा कार्यरत हुनुहुन्छ। एकदमै सामाजिक व्यक्तित्वको रूपमा उहाँलाई म मान्दछु। अब 3 लेखेर मलाई अनुमति दिनुहुन हार्दिक अनुरोध गर्दछु। म यहाँ 5 लुइटेल किशोर, हेमन्त खतिवडाले पनि हामीलाई हेरिराख्नु भएको छ। उहाँले यस कार्यक्रमको तेस्रो खण्डको उहाँले प्रायोजक गरिदिनु भएको थियो। विशेष गरी उहाँलाई विशेष धन्यवाद। पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ। सरोज दवाडीले पनि हामीलाई हेरिराख्नु भएको छ। एकदम स्वागत गर्न चाहन्छु सरोज दवाडी, उहाँले पनि केही प्रश्नहरू मिलाउनु भएको थियो। अब म धेरै गफ नगरिकन चाहिँ प्रश्न नम्बर 3 तिर म जान चाहन्छु। प्रश्न नम्बर 3 एकदम विचार गरेर हेर्नुहोस्, सुन्नु, उत्तर दिनुहोस् है। यो प्रश्न अलिकति विचार गरेर दिने खालको छ। सबैले एकचोटि लाइक गर्नुहोस् त। शिव लम्साल आजको प्रायोजक गर्नुभएको छ शिव लम्साल, उहाँको लागि सबैले एकचोटि सबैले आफ्नो तर्फबाट लाइक, म धेरै लाइक देखेपछि मात्र प्रश्न सोध्नेछु। उहाँको लागि यो शिव लम्सालको लागि लाइक है, उहाँको स्वागतको लागि, उहाँको विशेष उहाँले प्रायोजक गर्नुभएको छ उहाँको लागि। गणेश गुराँगाई पनि सीता बराल मिश्रले पनि हेरिराख्नु भएको छ। पुष्प धमलाल 3 लेख्नु भएको छ। ठिकै छ, यति लाइक भएपछि सायद शिव लम्साल सरलाई पुग्छ होला। म केही कुरा नभनिकन अब प्रश्नतिर ध्यान दिन्छु। प्रश्न यस्तो छ, अलिकति संविधान सम्बन्धी प्रश्न छ, अलिकति ध्यान दिनुहोस् अनि यो अलिकति चिन्तन मनन गरेर मात्र एन्सर दिनुहोस् है। मैले प्रश्न पढ्नतिर लागेँ। नेपाल सरकारबाट स्वीकृत कार्य विभाजन तथा कार्य सम्पादन नियमावलीको पालना भयो वा भएन भन्ने विषयको प्रश्न कुन अदालतमा उठाउन पाइन्छ? प्रश्न एकचोटि फेरि म भन्न चाहन्छु। टङ्क ढकाल, आदरणीय टङ्क ढकाल सरले पनि हेरिराख्नु भएको छ। उहाँ रत्तमाई 10 को अहिले वडा अध्यक्षको रूपमा हुनुहुन्छ। प्रभा मैनालीले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न एकचोटि फेरि पढ्न गएँ। नेपाल सरकारबाट स्वीकृत कार्य विभाजन तथा कार्य सम्पादन नियमावलीको पालना भयो वा भएन भन्ने विषयको प्रश्न कुन अदालतमा उठाउन पाइन्छ? आयोजकको नाम भनिराख्नु पर्यो है दाजु भन्दै हुनुहुन्छ। ठिक छ, मैले आयोजकको नाम भनिरहेको छु। आजको आयोजक गरिदिनु भएको छ शिव लम्साल, रत्तमाई 8 डाम्राभिटा निवासी शिव लम्सालले गर्नुभएको छ। सुप्रिम कोर्ट भन्नुभएको छ गलत, जिल्ला अदालत भन्नुभएको छ गलत, विशेष अदालत भन्नुभएको छ गलत। अलिकति ध्यान दिएर अलिकति आइक्यू तरिकाले पनि यो एन्सरलाई ध्यान दिनुहोस् है। मैले भने नेपाल सरकारबाट स्वीकृत कार्य विभाजन तथा कार्य सम्पादन नियमावलीको पालना भयो वा भएन भन्ने विषयको प्रश्न कुन अदालतमा उठाउन पाइन्छ? सर्वोच्च अदालत गलत, सर्वोच्च गलत, सुप्रिम कोर्ट गलत, सर्वोच्च अदालत गलत, सर्वोच्च अदालत गलत। प्रशान्त खतिवडा अघि दोस्रो प्रश्न उहाँले मिलाउनु भएको थियो। टिका बाँसकोटाले पनि हेरिराख्नु भएको छ। माधव भट्टराईले पुनरावेदन भन्नुभएको छ। नेत्र उप्रेती काकाले पनि हेरिराख्नु भएको छ, नमस्कार काकालाई। त्यसै गरी उच्च साई पुनामीले पनि हेरिराख्नु, उच्च अदालत भन्नु छ गलत एन्सर। पुनरावेदन भन्नुभएको छ, डिस्ट्रिक्ट कोर्ट भन्नुभएको छ गलत। रोसिका नेपालले पनि हेरिराख्नु भएको छ। मैले यहाँ यसो सर्वोच्च अदालतले पनि सुरेश कटेलले सर्वोच्च अदालत भन्नुभएको छ। प्रभा चुडालले पनि हामीलाई हेरिराख्नु भएको छ। भरत जिम्माले पनि सर्वोच्च अदालत भन्नुभएको छ। यसको एन्सर अरू पनि हुनसक्छ, अलिकति यो ध्यान दिएर चिन्तन दिएर दिनुहोस् है एन्सर। उच्च अदालत भन्नुभएको छ, विशेष अदालत भन्नुभएको छ कुमार बुढाथोकी गलत। टङ्क पौडेल हेरिराख्नु भएको छ, हामीसँग जोडिरहनु भएको छ। इन्दिरा शिवाकोटी गलत। गङ्गा आचार्य पुलिस चौकीमा भन्नुभएको छ गलत। सुदीप भट्ट गलत। तारा सिगदेल दवाडी उहाँले पनि हेरिराख्नु भएको छ। उषा गलत, दृष्टिकोण गलत, गङ्गा आचार्य गलत, जिल्ला अदालत गलत, रामश्रीफल यादव, मेरो साथी रामश्रीफल यादवले पनि हेरिराख्नु भएको छ। भोजराज दाहाल सर मेरो कमेन्ट हेर्नुहोला भन्दै हुनुहुन्छ, म एकचोटि हेर्छु। भोजराज दाहालले उहाँ कमेन्ट हेर्नुहोला भन्नुभएको थियो, मैले एकचोटि हेरेँ, उहाँले गरेको कमेन्ट यहाँ देखाएको छैन सर, फेरि एकचोटि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँको कमेन्ट यहाँ देखाएको छैन, मैले फेरि पछाडि गएँ। यो प्रश्न मैले सोधिसकेको छु, एकचोटि ध्यान दिएर क्वेसन नम्बर 2 मेरो पहिला छ भन्दै हुनुहुन्छ, एकचोटि हेर्छु म त्यहाँ तपाईँहरूकोमा त्यस्तो देखाइएला, तर यो साधन प्रविधिको कारणले गर्दा यहाँ त्यस्तो देखाइएको छ। स्पेस कोड भन्दै हुनुहुन्छ, एससी भन्दै हुनुहुन्छ, प्रशासनिक अदालत भन्नुभएको छ, न्यायाधिवक्ताको कार्यालय गलत, राष्ट्रपतिको कार्यालयमा गलत, कुनै पनि अदालतमा उठाउन पाइँदैन। Right answer Bhojraj Dahal. Bhojraj दाहालले यो प्रश्नको एन्सर मिलाउनु भएको छ। यसको राइट एन्सर हो कुनै पनि अदालतमा उठाउन सकिने छैन। उहाँको एकचोटि मैले हेर्छु, कुनै पनि अदालतमा उठाउन पाइँदैन। Right answer Bhojraj Dahal. Bhojraj दाहालले यो प्रश्नको उत्तर मिलाउनु भएको छ। यो अलिकति एक्स्ट्रा प्रश्न भएकोले मैले टिपोट गरेको थिएँ। प्रश्न यस्तो थियो, नेपाल सरकारबाट स्वीकृत कार्य विभाजन तथा कार्य सम्पादन नियमावलीको पालना भयो वा भएन भन्ने विषयको प्रश्न कुन अदालतमा उठाउन पाइन्छ भनेर मैले ठाडो तरिकाले प्रश्न सोधेको थिएँ। तपाईँले त्यही सिधै तरिकाले एन्सर दिनुभयो, तर यसको राइट एन्सर हो कुनै पनि अदालतमा उठाउन सकिने छैन। कहिलेकाहीँ प्रश्नको प्रकृति पनि यस्तो किसिमको हुन्छ भनेर मैले तपाईँलाई एउटा उदाहरण मात्र दिन खोजेको हो। हरिकुमार कटुवालले पनि हेरिराख्नु भएको छ, नमस्कार हजुरलाई। त्यसै कैलाश खड्काले पनि हेरिराख्नु भएको छ। अब ढिलो नगरिकन हामीले धेरै प्रश्नहरू आधी घन्टा लगभग बित्न लाग्यो। अब छिटो छिटो हामीले प्रश्नहरू गरेर आज अन्त्यमा कोरोना विशेषको केही समाचार मैले लिएर आएको छु। पछिल्लो 7 बजे रातिसम्मको अपडेट मैले केही खोजेर विशेष समाचार छ, त्यो समाचार सुन्नलाई नछुटाउनु होला, एकदमै राम्रो छ। कोरोना सम्बन्धी विश्वमा के भयो, कति घटे, के भयो, नेपालमा के छ अवस्था भन्ने कुरा अहिले राति 7 बजेसम्मको अवस्था मैले टिपेर विश्व स्वास्थ्य सङ्गठन अनुसारको रिपोर्ट लिएर आएको छु। पछि लास्टमा भन्नेछु त्यसलाई। राज बस्नेत, अब प्रश्न सोध्नुभन्दा अगाडि एकचोटि शिव लम्सालको लागि लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रश्न नम्बर 4 लाई अनुमति कसले दिनुहुन्छ म हेरिरहेको छु। इन्दिरा शिवाकोटी पनि हेरिराख्नु भएको छ, केदार चौलागाईले पनि 4 भन्नुभएको छ, गणेश गुरागाईले पनि हेरिराख्नु भएको छ, रमेश घिमिरेले पनि हेरिराख्नु भएको छ, सञ्जय दवाडीले पनि हेरिराख्नु भएको छ। एकदमै उहाँले धेरै प्रश्नहरू मिलाउनु भएको थियो, एकदमै राम्रो व्यक्तित्वको रूपमा मान्दछु म। नवराज निरौला नन्दुले पनि। यति भइसकेपछि म प्रश्न नम्बर 4 तिर गएँ। प्रश्न नेपाली साहित्य सम्बन्धी छ, एकचोटि ध्यान दिएर सुन्नुहोस्। म प्रश्नतिर गएँ, एकचोटि सबैले आफ्नो वालबाट चाहिँ सेयर गरिदिनु होला है, कमेन्ट सेयर गर्नुहोला, आफूलाई लागेको कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यो टाइम परिवर्तन भएर पहिलो प्रस्तुति भएको कारणले गर्दा कतिको प्रभावकारी हुन्छ भन्ने खालको हिसाबले मैले एउटा परीक्षणको रूपमा समय अलिकति चेन्ज गरेको हो, यसलाई अन्यथा नलिनु होला। धेरैजनाको गुनासो खाना खान पाइएन, गाह्रो भयो, तपाईँको कार्यक्रमले गर्दा अलिकति मलाई चाहिँ खाना खानाको टाइमिङै मिलेन भन्ने खालको गुनासो थियो। सबिन कोइरालाले पनि हेरिराख्नु भएको छ, सिर्जना बस्नेतले पनि हेरिराख्नु भएको छ। अब ढिलो नगरिकन प्रश्न मैले प्रश्न नम्बर 4 साहित्य, नेपाली साहित्य सम्बन्धी छ। प्रश्न यस्तो छ, नेपाली साहित्यमा सूर्यघाटमा उदाएर, ध्यान दिएर सुन्नुहोस् है, प्रश्न अलिकति घुमाउरो छ। नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि, नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई भनिन्छ? नेपाली साहित्य सम्बन्धी छ। नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर, जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटा भने जस्तै नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई चिनिन्छ? म यता एन्सरतिर गएँ। माधव एकछिन एकचोटि हेमन्त दाहालले 2 को एन्सर हेर्नु भन्दै हुन्छ। ठिक छ, एउटा कुरा म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यदि मैले यहाँनिर गरेको कुरा जस्तै मैले जसलाई विजेता घोषणा गरिसकेको छु उहाँभन्दा अगाडि तपाईँको देखाउँछ भने म एकचोटि यो लाइभ सकिएपछि एकचोटि फेरि यो भिडियोलाई हेर्छु। हेरिसकेपछि यदि त्यस्तो हो, साँच्चै नै हो भने स्क्रिनसट गरेर मैले दोस्रोलाई विजेता घोषणा गर्छु। त्यसमा तपाईँ ढुक्क हुनुहोस्। त्यसमा यो मेरो लाइभ पछाडि म यो भिडियो हेर्छु र स्क्रिनसट गरेर म तपाईँलाई राख्छु। त्यो मैले एन्सरको खोजी गर्दैछु। सञ्जय दवाडी धन्यवाद दाजु भन्दै हुनुहुन्छ, ठिक छ। रामकुमार केसीले, देवकुमार केसीले माधव घिमिरे गलत, शम्भु प्रसाद ढुङ्गेल गलत, भीम मोतीराम भट्ट, भानु भक्त, गोपाल प्रसाद रिमाल, मोतीराम भट्ट, माधव प्रसाद, मोतीराम, शम्भु प्रसाद ढुङ्गेल, भानुभक्त ढुङ्गेल, भैरव अर्याल, बालकृष्ण सम, मोतीराम भट्ट। म एकचोटि हेर्दैछु, अगाडि अलिकति छुटे जस्तो लाग्यो। लक्ष्मीप्रसाद देवकोटा, चुडामणि पाण्डे गलत, दीपक तिमसिना, प्रकाश भानुभक्त, गोपाल प्रसाद रिमाल, मोतीराम भट्ट, मोतीराम, शम्भु प्रसाद गलत, भानुभक्त गलत, भैरव गलत, बालकृष्ण गलत, नाट्यकार बालकृष्णले बालकृष्ण नै भन्नुभएको छ।
मोतीराम भट्ट गलत। कुमार डाँगी सरले पनि हेरिराख्नु भएको छ, स्वागत छ यहाँलाई। इन्दु गुराँगा हिजो धेरै प्रश्नहरू उहाँले मिलाउनु भएको छ। भैरव अर्याल भन्नुभएको छ गलत। भानुभक्त गलत। सुभाष लक्ष्मीप्रसाद देवकोटा गलत। म एकचोटि यहाँ अगाडि हेर्दैछु, अगाडि यहाँ अलिकति छुटे जस्तो लाग्यो अगाडिको कमेन्टहरू। यहाँ हेर्दैछु म। सुरेश कटेल, एकचोटि तपाईँहरूले फेरि एकचोटि हेर्न सक्नुहुन्छ, तपाईँको वालमा पनि एकचोटि हेर्न सक्नुहुन्छ। सुरेश कटेल, यहाँ सुरेश कटेलको भीमनिधि तिवारी भन्नुभएको छ राइट एन्सर। मैले योभन्दा अगाडि खोज्दै गएँ थोरै। भोजराज दाहालले शम्भु प्रसाद ढुङ्गेल भन्नुभएको छ गलत। यहाँ सुरेश कटेलको मिलेको छ, एकचोटि हेर्नुहोस् है तपाईँले पनि। यदि त्यो गलत जस्तो लाग्छ भने मलाई कमेन्ट गर्नुहोस्। तपाईँहरूको त्यो भीमनिधि तिवारी सुरेश कटेलको भन्दा अगाडि कसैको भीमनिधि देख्नुहुन्छ भने मलाई पछाडि कमेन्ट गर्नुहोस्, म सच्चिन तयार छु। तर यहाँ मैले यसो हेर्दा सुरेश कटेलको चाहिँ अगाडि देखाएको छ। सुरेश कटेल, बधाई छ तपाईँलाई, तपाईँले प्रश्नको उत्तर मिलाउनु भएको छ। एकचोटि तपाईँहरूले म सबै कुरामा मेरो ध्यान जाँदैन, एउटा व्यक्तिले सबैतिर हेरेर गर्न अलिकति अप्ठ्यारो पनि हुन्छ, तपाईँले बुझ्नु भएको छ त्यो कुरालाई। यदि सुरेश कटेलभन्दा अगाडि कसैको भीमनिधि तिवारी भएको एन्सर देख्नुभयो भने मलाई पछाडि कमेन्ट गर्नुहोला। उहाँलाई सुरेश कटेल नभएर उहाँलाई चाहिँ म विजेता गराउँछु। तर अहिले चाहिँ सुरेश कटेलको राइट एन्सर देखाएको छ। धेरै गरी यहाँ धेरै हेरिराख्नु भएको छ। कैलाश खड्का, धेरैभन्दा धेरै सेयर गर्नुहोला है, अहिले गर्नुहोला, लाइक गर्नुहोला। टिका बाँसकोटाले पनि हेरिराख्नु भएको छ। भैरव अर्याल भन्दै हुनुहुन्छ, नारायण नारायण भन्दै हुनुहुन्छ, मोतीराम भट्ट, वाचिङ कुमार। यता अलिकति म पछाडि गएँ, म धेरै यो कमेन्टहरू गर्दा एउटा गुनासो के थियो भने धेरै तपाईँले कमेन्टहरू गर्दा समय गयो भन्दै हुनुहुन्छ। आधी घन्टामा मैले 6वटा प्रश्न सक्नुपर्ने हो, आधी घन्टामा मैले 4वटा प्रश्न सकेँ। त्यसैले मलाई ढिलो नगरिकन प्रश्न नम्बर 5 दिएर अगाडि बढ्ने अनुमति दिनुहुन म विनम्र अनुरोध गर्दछु। हेमन्त दाहालले पनि हेर्दै हुनुहुन्छ, अगाडि अरू छैन भन्दै हुनुहुन्छ। ठिक छ, अगाडि अरू छैन भन्दै हुनुहुन्छ। यदि छैन भने चाहिँ सुरेश कटेलले नै पाउनुहुन्छ। तपाईँहरूले मलाई सच्याउनलाई पनि अलिकति दिनुहोला। लेखनाथ बर्तौला, आदरणीय सर लेखनाथ बर्तौला, उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँ पनि हामीसँग जोडिनु भएको छ। हिरा चौलागाई लुइटेल, उहाँ पनि आउनुभएको छ। 5 नम्बर दिएर ज्योति कटेलले 5 नम्बर दिएर अगाडि बढ्नुहोस्, समय गइसक्यो, छिटो छिटो गर्नुहोस्। कोरोनाको समाचार पनि हामीलाई एकदमै सुन्न अलिकति हामी आतुर छौँ भन्दै हुनुहुन्छ। ढिलो नगरिकन प्रश्न नम्बर 4 म भन्न गइरहेको छु। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 पुस्तक सम्बन्धी छ। पुस्तक सम्बन्धी तपाईँहरूले कतिको गहिरो अध्ययन गर्नुहुन्छ, पुस्तक सम्बन्धी छ। विश्वकै सबैभन्दा लामो शीर्षकमा पुस्तक लेखेर विश्व कीर्तिमान कायम गर्ने नेपाली को हुन्? प्रश्न फेरि ध्यान दिनुहोस्। विश्वकै सबैभन्दा लामो शीर्षकमा पुस्तक लेखेर विश्व कीर्तिमान कायम गर्ने नेपाली को हुन्? व्यक्तिको नाम मात्र भए पुग्छ भने पुग्छ। रामकुमार केसीले पनि हेरिराख्नु भएको छ, निर्मला गौतमले पनि हेरिराख्नु भएको छ। धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ऋतु यादवले पनि हेरिराख्नु भएको छ, सञ्जय दवाडीले पनि हेरिराख्नु भएको छ, देवकुमार केसीले पनि हेरिराख्नु भएको छ, हरि कटेल, त्यसै गरी केशव प्रसाद दुलाल, कृष्ण भट्टराई, आदरणीय मेरो प्रिय साथी कृष्ण भट्टराईले पनि हेरिराख्नु भएको छ। त्यसै गरी सानु साई, कृष्ण भट्टराई अहिले विद्यालय निरीक्षक हुनुहुन्छ, विराटनगरमा कार्यरत हुनुहुन्छ। सानु साई पुलामीले पनि हेर्नुभएको छ। विकास केसी, आफ्नो वालबाट सेयर गरिदिनु होला है एकचोटि, किनभने मैले समय चेन्ज गरेको कारणले गर्दा म कमेन्ट आउने बित्तिकै नबोलेर यतातिर ध्यान दिन्छु। खडान्द ढकालले 5 लेख्नु भएको छ। Sirjan Timsina, right answer, right answer, मैले राइट एन्सर भेटाइसकेँ। यदि तपाईँहरूले त्योभन्दा अगाडि कसैको त्यो एन्सर देख्नुभयो भने मलाई पछाडि कमेन्ट गर्नुहोला। मैले हेरिसकेँ। सञ्जय दवाडीले राइट एन्सर दिइसक्नु भएको छ। यसको राइट एन्सर हो Sirjan Timalsina, Timalsina right answer, Sanjay Dawadi, Sanjay Dawadi. बधाई छ तपाईँलाई, तपाईँले यो प्रश्नको उत्तर मिलाउनु भएको छ। यदि उहाँको सञ्जय दवाडीभन्दा अगाडि कसैले सिर्जन तिमल्सिना भएको कुनै कमेन्ट देख्नु भएको छ भने मलाई पछाडि कमेन्ट गर्नुहोला। त्यसै गरी प्रशान्त खतिवडाले पनि हेरेको सिर्जन तिमसिना भन्नुभयो, उहाँले दोस्रो नम्बर देखाएको छ। देवकुमार, लक्ष्मीप्रसाद देवकोटा गलत, कृष्ण शिवाकोटीले पनि हेरिराख्नु भएको छ। त्यसै गरी माधव भट्टराईले पनि हेरिराख्नु भएको छ। पन्थी सङ्गीता सिर्जन तिमल्सिना भन्नुभएको छ। तपाईँको ढिलो आएको छ, एकचोटि हेर्नुहोस् तपाईँको वालमा टाइप मिस्टेक। रामकुमार केसीले सिर्जन तिमल्सिना भन्नुभएको छ।
खनाल घिमिरे भन्नुभएको छ, केदार खनाल उहाँ पनि हेरिराख्नु भएको छ, विनोद कुमार धमलाले पनि हेरिराख्नु भएको छ। अब म धेरै नाम भन्दा पनि म अब एन्सर भेटिसकेँ। मैले तपाईँहरूलाई सबैलाई मैले एकमुष्ट स्वागत गर्दै अब धेरै कुराहरू गरेर भन्दा पनि प्रश्न छिटो छिटो गरेर चाहिँ कोरोनाको समाचारतिर बरु समय छुट्याउँदा राम्रो हुन्छ। मलाई यदि सञ्जय दवाडीभन्दा अगाडि कसैको सिर्जन तिमल्सिना लेखेको भेट्नुहुन्छ भने मलाई स्क्रिनसट गरेर पछि मलाई मेसेन्जरमा पठाउनु हुन म विनम्र अनुरोध गर्दछु। मलाई यो 6 नम्बर लेखेर चाहिँ एकचोटि 6 नम्बर आजको कार्यक्रमको प्रायोजक शिव लम्साललाई एकचोटि सबैले लाइक गर्नुहोस् त। अनि म प्रश्न नम्बर 6 सोध्छु। क्रिकेट सम्बन्धी छ यो प्रश्न, क्रिकेट सम्बन्धी प्रश्न छ। सबैले एकचोटि शिव लम्सालको लागि एकचोटि सबैले लाइक गर्नुहोस् त, एकचोटि लाइक गर्नुहोस् त। एकदमै लाइक देखेपछि म प्रश्न नम्बर 6 गर्छु। यसरी तपाईँ हामी बिचको एउटा सम्बन्धलाई चाहिँ अगाडि बढाउनको लागि उहाँले एकदमै सहयोग गर्नुभएको छ। आजको प्रायोजकको रूपमा रहनुभएको छ। उहाँ विराटनगरमा विभिन्न क्याम्पसहरूमा पढाउनुहुन्छ, रतौमे 8 डाम्राभिटाको हुनुहुन्छ। मैले यहाँ हेरिसकेँ। मलाई प्रश्न नम्बर 6 लेखेर अनुमति कसले दिन्छ भनेर म हेरिरहेको छु। भरत जिम्बाले मलाई प्रश्न नम्बर 6 लेखेर अगाडि बढ्नुहोस्, ढिलो भइसक्यो, 35 भइसक्यो, बरु कोरोनाको समाचार हेर्न पाए सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। ठिकै छ, म ढिलो नगरिकन तपाईँहरूलाई सबैलाई एकमुष्ट सम्मान गर्दै कमेन्टमा पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ। यदि सञ्जय दवाडीभन्दा अगाडि भेट्नुभयो कुनै प्रमाण छ भने मलाई मेसेन्जरमा दिनुहोला, अन्यथा मैले कमेन्टहरू सबैलाई एकमुष्ट सम्मान गर्दै प्रश्न नम्बर 6तिर अगाडि बढेँ। क्रिकेट सम्बन्धी छ। विश्व T20 क्रिकेटमा लगातार 7 बलमा छक्का प्रहार गरी नयाँ रेकर्ड कायम गर्ने खेलाडी कुन देशका हुन्? प्रश्न फेरि एकचोटि सुन्नुहोस्। विश्व T20 क्रिकेटमा लगातार 7 बलमा छक्का प्रहार गरी नयाँ रेकर्ड कायम गर्ने खेलाडी कुन देशका हुन्? देशको नाम भन्नुहोस्। म एकचोटि हेर्दैछु यहाँ। दिविसा बस्नेतले पनि हेरिराख्नु भएको छ, सिर्जना बस्नेतले पनि हेरिराख्नु भएको छ, हेमन्त दाहालले पनि हेरिराख्नु भएको छ, हेमन्त दाहाल 666 लेख्नु भएको छ, हरिकट्टेले पनि हेरिराख्नु भएको छ, तिलक ब्रोले पनि हेरिराख्नु भएको छ, टेक छेत्रीले पनि हेरिराख्नु भएको छ, दुर्गा सापकोटा, म यहाँ नाम अलिकति ढिलो आइरहेको छ। सञ्जय, एकचोटि तपाईँ सबैले सेयर गर्नुहोस् है, सबैले आफ्नो आफ्नो वालबाट सेयर गर्नुहोस् ताकि यो समय विकास ढुङ्गेले इन्डिया भन्नुभएको छ गलत, दीपक तिमसिनाले इन्डिया भन्नुभएको छ गलत। अब एन्सर आउनु थाल्यो, म एन्सर हेर्दैछु। कुमार बुढाथोकी गलत, इन्डिया भन्नुभएको छ। टिका बाँसकोटाले इङ्ल्यान्ड भन्नुभएको छ। ब्रेकरले वेस्ट इन्डिज भन्नुभएको छ गलत। इन्दिरा शिवाकोटीले इन्डिया भन्नुभएको छ। माधव भट्टराईले पाकिस्तान भन्नुभएको छ। अशोक राउतले इन्डिया युवराज भन्नुभएको छ गलत। भरत जिम्बाले नेपाल भन्नुभएको छ गलत। ज्योति कट्टेलले पाकिस्तान भन्नुभएको छ गलत। नवराज निरौला नन्दुले इन्डिया भन्नुभएको छ गलत। डिबी खड्काले हेरिराख्नु भएको छ। विक्रम केसीले युवराज सिंह इन्डिया भन्नुभएको छ गलत। रामकुमार केसीले नेपाल भन्नुभएको छ गलत। रिता घिमिरे न्युजिल्यान्ड गलत। भूपाल अफ्रिका भन्नुभएको छ। अनिल राउतले अफगानिस्तान लेखेर यसको राइट एन्सर दिनुभएको छ अनिल राउत। त्यसै गरी अनिल राउतले यो यसको एन्सर मिलाइसक्नु भएको छ। एकचोटि तपाईँहरूले हेर्नुहोस्, त्यहाँ अगाडि हेर्नुहोस्। यदि उहाँको छैन भने मलाई कमेन्ट गर्नुहोला। मैले अलिक फरक तरिकाले आफू कम बोल्ने, तपाईँहरूलाई अलिकति सक्रिय बनाउने हिसाबले आज अलिकति फरक तरिकाले प्रस्तुत हुन खोजिरहेको छु। किनभने विषयवस्तु जति बोले पनि तपाईँ हामी बिचमा फरक फरक विचार भएको कारणले सबै हामी नबुझ्ने छैनौँ। त्यसैले यो एन्सर अनिल राउतभन्दा अगाडि कसैले अफगानिस्तान भेट्नु भएको छ भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला र मलाई सहयोग गर्नुहोला। यो कमेन्ट गरेर सहयोग गर्नुहोला। यसको राइट एन्सर हो अफगानिस्तान, अनिल राउत। बधाई छ तपाईँलाई अनिल राउत, तपाईँले यो प्रश्नको एन्सर जितिसक्नु भएको छ। र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने आज मैले दिउँसो शिव लम्साल सरसँग कुरा गरेको थिएँ। उहाँले सबै विजेताहरूलाई चाहिँ ई सेवाका माध्यमबाट योभन्दा अगाडि फेरि पनि मैले जानकारी गराउन चाहन्छु। पहिलो भाग ज्योति कटेलबाट सबैले पाइसकेको मैले खबर पाइरहेछु। हेमन्त खतिवडाले गर्नुभएको आयोजकबाट पनि सबै पाइसकेको छु। जनार्दन बास्तोला सरबाट मैले फलोअप गर्दा चाहिँ दुईजनाले काले कृष्ण र एकजना उहाँले नाम टिपाउनु भएको थियो, काले कृष्ण, कृष्ण गर्तौला र हरिप्रसाद कटुवाल।
बाहेक अरू सबैलाई गइसकेको रिचार्ज भनेर मलाई जानकारी गराउनु भएको थियो। मैले एउटा फेसबुकमा पोस्ट गरेको थिएँ। यदि तपाईँले पुरस्कार पाउनु भएको छैन भने जनार्दन बास्तोलालाई एकचोटि फोन माध्यमबाट गर्नुहोला। काले कृष्ण, कृष्ण गर्तौला र हरिप्रसाद कटुवाल बाहेक अरू सबैको मैले पठाइसकेँ। मैले त्यस्तो टेन्सन लिनु पर्दैन भन्दै हुनुहुन्थ्यो। अनि मैले के वचन दिएको थिएँ भने यदि तपाईँ प्रायोजक भएर पनि तपाईँले पठाउनुहुन्न भने म व्यक्तिगत रूपमा पठाउँछु भन्दा होइन, त्यस्तो भन्न खोजेको होइन, ढिलो भयो भन्दै हुन्छ। अब अलिकति खडानन्द ढकाल सरबाट मैले अलिकति बुझ्नु, पछिल्लो अपडेटमा मैले बुझेको छुइनँ, अरू सबैबाट चाहिँ गइसकेको र आज शिव लम्साल सरले तपाईँले चिन्ता लिनु पर्दैन, ई सेवाका माध्यमबाट सबैको विजेताको नाम र नम्बर तपाईँले पठाइदिनु होला, म ई सेवाका माध्यमबाट भोलि नै सबैलाई पठाइदिने वचन दिन्छु भनेपछि मैले उहाँको प्रायोजकको रूपमा गरेको थिएँ। योभन्दा पछाडि धेरै नै प्रायोजकको रूपमा लाइन लगाइसक्नु भएको छ, तर मैले सजिलो मात्रै खोजिरहेको छु। रिचार्ज कार्ड भन्दा पनि ई सेवाबाट कसले गर्नुहुन्छ भन्ने हिसाबले मैले गरेको छु। अब धेरै नबोलिकन मैले अगाडि बढेँ। यहाँ कमेन्टहरू देखिरहेको जेम्स जोशीले अफगानिस्तान, चुडामणि पाण्डेले अफगानिस्तान, लक्ष्मी पाठक सरले पनि हेरिराख्नु भएको छ, सरलाई नमस्कार। सिर्जना बराल सुवेदीले पनि हेरिराख्नु भएको छ, साउथ अफ्रिका भन्नुभएको छ। यसको एन्सर भेटिसकेपछि हामीले अब कराइराख्नु, यसको बारेमा एन्सर के हो भनेर भनिराख्नु पर्दैन होला। साथ लेखेर मलाई धेरै अगाडि बढ्ने मौका दिइराख्नु भएको छ। मेरोमा अर्को छैन है भाइ जनार्दन भाइबाट, मेरोमा आएको छैन है भाइ जनार्दनबाट भन्नुभएको छ केदार चौलागाई। यदि तपाईँहरूले विजेता भएर पनि पुरस्कार पाउनु भएको छैन भने मेरो पर्सनल म्यासेन्जरमा पठाउनु होला, म सम्बन्धित ठाउँमा कुरा पठाउनेछु र ताकेदा गर्नेछु र त्यो तपाईँको सबै समाधान मात्रै गर्ने एउटा बाचा पनि गर्दछु। मैले अफगानिस्तानै लेख्या है सर, प्राइज चेक गर्नु भन्नुभएको छ। एकचोटि हेर्छु, तपाईँलाई हेर्छु, तर उहाँले अनिल राउतको देखिएको छ। अब ढिलो नगरिकन सातौँ प्रश्नमा अघि बढ्नलाई आइक्यू सम्बन्धी प्रश्न छ, त्यसैले अगाडि बढ्न हुन मलाई हार्दिक म सबैलाई विनम्र अनुरोध गर्दछु। सात लेखेर चुडामणि पाण्डेले सात लेखेर अगाडि बढ्नुहोस् भन्ने अनुमति दिइसक्नु भएको छ। अब बोल्ने भन्दा पनि अब प्रश्नतिर म केन्द्रित भएँ। यो आइक्यू सम्बन्धी प्रश्न छ, विचार गर्नुहोस् है, ध्यान दिनुहोस्। खडानन्दले दिनु भएन भन्दै हुनुहुन्छ पुष्पा धमला। एकचोटि विनम्रका साथ नमस्कार गर्छु। यदि खडानन्द सरले के कारणले, खडानन्द ढकाल अहिले हेरिराख्नु भएको छ भने के कारणले तपाईँको रिचार्जमा समस्या भएको हो, सबैलाई विजेताहरूलाई चाहिँ एकचोटि खबर गरिदिनु हुन, प्रत्येकलाई म्यासेज गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँबाट पाएन भन्ने खबर आएको छ। यदि उहाँ रिचार्ज पाएन, मलाई म्यासेज गर्नुभएको थियो खडानन्द सरले, रिचार्ज पाइएन भाइ, अब म प्रयास गर्दैछु भन्दै हुनुहुन्थ्यो। यदि त्यस्तो होइन, तपाईँले सक्नु भएन भने मलाई त्यसको विकल्प खोज्ने एउटा मौका दिनुहोला र चाँडोभन्दा चाँडो पठाउनुहोला। र प्रश्न नम्बर 7 यस्तो छ, एउटा पेन्ट आइक्यू सम्बन्धी प्रश्न छ। एउटा पेन्ट तयार गर्न 1.1 मिटर कपडा आवश्यक हुन्छ। आइक्यू सम्बन्धी प्रश्न छ। श्रीप्रसाद चुडा तपाईँले मेरो हेर्नु भएन भन्दै हुनुहुन्छ। श्रीप्रसाद चुडाले एकचोटि यहाँनिर कमेन्ट गर्नुभएको थियो भन्दै हुनुहुन्छ। म एकचोटि हेर्छु, 6 नम्बरमा एकचोटि हेर्छु र यो 6 नम्बरको क्रिकेटको प्रश्नमा अलिकति यहाँनिर यहाँ प्रश्नहरू आइरहेको छ। म यो लाइभ सकिएपछि यो अलिकति समस्यालाई फेरि गर्दै गएँ भने मसँग समय 20-25 मिनट छ, त्यसैले म एकचोटि हेर्छु। यदि उहाँको छ भने चाहिँ अनिल राउतभन्दा अगाडि भेट्नु भएको छ अफगानिस्तान भने मलाई कमेन्ट गर्नुहोला, कमेन्ट गरेर सहयोग गर्नुहोला। यहाँ त्यस्तो देखिएको छैन। यदि म त्यस्तो अनिल अधिकारी, अनिल राउतभन्दा अगाडि देखिएको छ भने चाहिँ पछि म त्यसलाई सच्याउनेछु। ढिलो नगरिकन यो प्रश्न म आइक्यू सम्बन्धी प्रश्न नम्बर 7 सोध्न गइरहेको छु। प्रश्न यस्तो छ, एउटा पेन्ट तयार गर्न 1.1 मिटर कपडा आवश्यक हुन्छ भने 25 मिटर कपडाबाट कतिवटा पेन्ट तयार गर्न सकिन्छ? एन्सर दिनुहोस्। क्वेसन सक्नु न पहिला भन्दै हुनुहुन्छ। ठिक छ, म क्वेसन मात्रै ध्यान दिएँ किनभने टाइम हामीसँग छैन। सर अलिक हेमन्त दाहाल सर अनिल कै सुरुमा छ भन्दै हुनुहुन्छ। ठिक छ, एकचोटि हेर्छु म। उद्धव निरौलाले पनि हेरिराख्नु भएको छ। गौतम बालकृष्ण छिटो भन्दै हुनुहुन्छ। ठिक छ, मैले छिटो छिटो प्रश्नहरू गर्छु, तपाईँहरूको कमेन्टलाई नै हेरेर मात्रै एन्सर ध्यान दिन्छु। प्रश्न यस्तो छ, एउटा पेन्ट तयार गर्न 1.1 मिटर कपडा आवश्यक हुन्छ भने 25 मिटर कपडाबाट कतिवटा पेन्ट तयार गर्न सकिन्छ? प्रशान्त खतिवडा, तपाईँहरूले एकचोटि फेरि चेक गर्न सक्नुहुन्छ। प्रशान्त खतिवडा 22 लेखेर उहाँले चाहिँ राइट एन्सर दिनुभएको छ। यसको राइट एन्सर हो 22, प्रशान्त खतिवडा। एकचोटि चेक गर्नुहोला, तपाईँलाई यदि त्यस्तो एन्सरमा केही डाउट लाग्छ, केही अरू अरू एन्सर भेट्नुभयो भने। रामकुमार केसीको पनि 22वटा आएको छ, तपाईँको दोस्रोमा देखाएको छ सर, एकचोटि हेर्नुहोस्। त्यसै गरी कुमार बुढाथोकी गलत, कृष्ण शिवाकोटी 22.7, अनिल राउतको 22 भन्नुभएको छ। त्यसै गरी हेमन्त दाहालको 9वटा भन्नुभएको छ। अरू अरू तारानाथ सुवेदीले पनि 22 भन्नुभएको छ, विक्रम केसीको 20 भन्नुभएको छ। यावत रूपमा तपाईँहरूले राइट एन्सर दिनुभएको छ। सिटौला मुना दुलाले 22 भन्नुभएको छ। तपाईँहरूले एउटा केस नसोच्नु होला भने मेरो चाहिँ पढ्दैन भन्ने गुनासो नगर्नु होला। मैले राइट एन्सर भेटिसकेपछि पछाडि तपाईँहरूको नाम पढ्दै गएँ भने मसँग समय पुग्दैन, कोरोनाको समाचार बाँकी नै छ। त्यसैले ढिलो नगरिकन मलाई 8 नम्बर दिएर एकचोटि लाइक गर्नुहोस् अनि म प्रश्न सोध्न जान्छु। एकचोटि शिव लम्सालको लागि लाइक गरिदिनुहोस् त सबैले, अनि म प्रश्नमा 8तिर मोडिन्छु। लाइक गरिदिनुहोस् है सबैले। म छिटो छिटो यो प्रश्नहरू सोधिसकेर अनि समाचार भनेर म तपाईँ हाम्रो समय 1 घन्टा पुरा भएपछि हामी छुटिन्छौँ। एकचोटि प्रश्न नम्बर 8, प्रश्न नम्बर 8, हिरा चौलागाई प्रश्न नम्बर 8 लेखेर मलाई कसले अनुमति दिनुहुँदो रहेछ म हेर्दैछु। विक्रम केसी 100 भन्नुभएको छ, गलत। टिका बाँसकोटा, टिका बाँसकोटाले 8 नम्बर लेखेर तपाईँ अगाडि बढ्नुहोस्, छिटो छिटो टाइम छैन भन्दै हुनुहुन्छ। ठिकै छ, म त्यो कुरालाई मान्दै राजनीति सम्बन्धी प्रश्न छ, एकचोटि ध्यान दिएर सुन्नुहोस्। प्रश्न यस्तो छ, 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? प्रश्न यस्तो छ, 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? प्रशान्त खतिवडाको हो फर्स्ट भन्दै हुनुहुन्छ। ठिक छ, यसरी तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले विजेताको नाम घोषणा गरिसकेपछि म पनि अलिकति झुकिन सक्छु। यदि तपाईँहरूले त्यो नम्बर छैन भने मलाई कमेन्ट गर्नुहोला। प्रशान्तकै देखायो अघि 22वटा भनेर। हरिकुमार कटुवाले 8 लेख्नु भएको छ। मैले प्रश्न सोधिसकेँ, राजनीति सम्बन्धी प्रश्न थियो। 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको प्रथम निर्वाचन प्रधानमन्त्री को हुन्? म बोल्ने भन्दा पनि तपाईँको एन्सर हेर्दैछु। 888 आइरहेको छ। राइट एन्सर महेश भट्टराई। एकचोटि हेर्नुहोस् है, तपाईँहरूले पनि चेक गर्नुहोस्। यदि महेश भट्टराई भन्दा अगाडि कसैको भेट्नुभयो गिरिजा प्रसाद कोइराला भनेर भेट्नुभयो भने मलाई कमेन्ट गर्नुहोला। उहाँको यहाँ देखाइरहेको छ महेश भट्टराई, महेश भट्टराई, महेश गिरिजा प्रसाद कोइराला भन्नुभएको छ। महेश भट्टराई उहाँको यहाँ देखाइरहेको छ। राइट एन्सर महेश भट्टराई, उहाँले राइट एन्सर दिनुभएको छ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको प्रथम निर्वाचित प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्। महेश भट्टराईले मिलाउनु भएको छ। यदि योभन्दा अगाडि कसैको भेट्नुभयो भने भन्नुहोला। भोजराज दाहालले कृष्ण प्रसाद भट्टराई भन्नुभएको छ, गलत एन्सर। विकास ढुङ्गेलले सूर्यबहादुर थापा भन्दै हुनुहुन्छ। विकास ढुङ्गेल पनि एकदमै सामाजिक मान्छे हुनुहुन्छ, उहाँले पनि एउटा कार्यक्रम चलाउनको लागि मलाई पनि एउटा पालो दिनु होला टिका सर भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि मैले पालो दिने नै छु। कुमार बुढाथोकीको दोस्रोमा आएको छ सर, एकचोटि रिचेक गर्नुहोला। गिरिजा प्रसाद कोइराला यदि तपाईँभन्दा पछाडि उहाँको महेश भट्टराईको देखिएको छ भने मलाई कमेन्ट गर्नुहोला। गिरिजा प्रसाद कोइराला सिर्जना बराल सुवेदीको पनि आएको छ। रिता कृष्ण प्रसाद भट्टराई भन्नुभएको छ गलत। गिरिजा कोइराला रमेश घिमिरेको पनि अहिले चौथो नम्बरमा आएको छ। भोजकला ढुङ्गेलले बीपी कोइराला भन्नुभएको छ, कृष्ण प्रसाद, यसरी जीपी कोइराला, गिरिजा प्रसाद कोइराला, इन्दु गुराँगाको पनि अलिकति ढिलो आएको छ। ज्योति कटेल पनि गिरिजा प्रसाद कोइराला भन्नुभएको छ। तपाईँहरूले एउटा गुनासो के नगर्नु भने मेरो पढेन नभन्नु होला, किनभने मैले एन्सर भेटिसकेपछि तपाईँहरूको पढ्न गएँ भने मसँग समय पुग्दैन। अब एकचोटि लाइक गर्नुहोला, छिटो छिटो लाइक गर्नुहोला। शिव लम्साल सरको लागि कम्प्युटर सम्बन्धी प्रश्न छ, कम्प्युटर सम्बन्धी प्रश्न छ। एकचोटि एकदमै एकचोटि लाइक गर्नुहोला सबैले शिव लम्साल सरको लागि। उहाँको उहाँले ई सेवा माध्यमबाट भोलि विजेताहरूलाई चाँडोभन्दा चाँडो उहाँले मलाई भन्नुभएको छ, तपाईँले नाम र नम्बर मात्र ल्याएको 2 घन्टा पछाडि सबैको हात हातमा रिचार्ज जान्छ भनेर मलाई वचन दिनुभएको छ। त्यसैले उहाँको लागि धेरैभन्दा धेरै लाइक गरिदिनु होला ल, एकचोटि सेयर पनि गरिदिनु होला। यो समय परिवर्तन सोमबुरोले पनि हेरिराख्नु भएको छ। दीपक तिमसेनालाई पनि कोही नयाँ व्यक्ति भेटिएको खण्डमा म एकचोटि नाम लिनेछु। हरिकुमार कटुवालले 9 नम्बर लेखेर अगाडि बढ्नुहोस्, ढिलो भयो, कोरोनाको समाचार अझै सुन्न बाँकी छ, तपाईँको ताजा अपडेट भन्दै हुनुहुन्छ। त्यसै गरी म धेरै भूमिका नबाँधिकन प्रश्न नम्बर 9 कम्प्युटर सम्बन्धी छ, चाँडोभन्दा चाँडो एन्सर दिनुहोला। र एउटा तपाईँहरूले मलाई के सहयोग गरिदिनुहोस् भने यदि म पनि झुकिन सक्छु, म पनि झुकिएको अवस्था हुनसक्छ, त्यो एन्सरभन्दा अगाडि कसैको एन्सर छ भने मलाई सतर्क गराइदिनु होला।
यस्तो छ है भनेर कमेन्ट लेख्नुहोला। कमेन्ट लेखिसकेपछि म एकचोटि रिचेक गर्छु र त्यो भयो भने म सच्याउनेछु, तत्काल सच्याउनेछु। त्यसमा तपाईँहरूको एकदमै साथ मिल्छ भन्ने मैले ठुलो आशा लिएको छु। कम्प्युटर सम्बन्धी प्रश्न छ, प्रश्न नम्बर 9। हरिकुमार कटवाल सरले मलाई जानुहोस् कम्प्युटरको प्रश्न हामी पनि सुनौँ कस्तो रहेछ भन्ने कुरा गर्नुभएको छ। कम्प्युटर है, अहिलेको जमाना कम्प्युटरको छ। ल प्रश्न पनि कम्प्युटरको छ। ल प्रश्न नम्बर 9, हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो? प्रश्न यस्तो छ, हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई, प्रश्न पढिसकेर म यता हेर्छु, हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो? सफ्टवेयरको नाम भन्नुहोस्, जस्तै MS Excel, Word, PowerPoint भने जस्तै त्यो सफ्टवेयरको नाम भन्नुहोस्। म सफ्टवेयरको नाम मात्र हेर्दैछु। मेरो छ है भन्दै हुनुहुन्छ, ठिक छ, म एकचोटि हेर्छु, यो हेर्छु एकचोटि। कृष्ण शिवाकोटीले मेरो छ है भन्दै हुनुहुन्छ, यसरी मलाई कमेन्ट गर्नुहोला। यो लाइभ पछाडि म एकचोटि उहाँहरूको विजेताभन्दा अगाडि तपाईँहरूको राइट छ भने तपाईँहरूले पाउनुहुन्छ, त्यसमा ढुक्क हुनुहोस्। हिराजी कम्प्लेन गर्नुहोस् भन्दै हुनुहुन्छ, ठिक छ, तपाईँहरूले कम्प्लेन गर्नुहोस् एकचोटि। हिरा चौलाङ्गे लुट दाइ मेरो छ त भन्दै हुनुहुन्छ, ठिक छ, तपाईँहरूकोमा कहिले देखाउने कहिले मेरोमा देखाउने हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस्। मैले हेर्दैछु मिदास लेख्नुभयो, म एन्सर आउनु थाल्यो, म अब कमेन्ट हेरिनँ। ठिक छ भन्दै हुन्छ, ठिक छ। लवन नेउपाने मिदास भन्नुभएको छ, गलत एन्सर। इमिस राइट एन्सर, राइट एन्सर भेटिसकेँ। सानु साई पुलामी इमिस लेखेर इमिस लेख्नु भएको छ, राइट एन्सर सानु। उहाँ शिक्षक पनि हुनुहुन्छ, सरकारी स्थायी शिक्षक पनि हुनुहुन्छ, त्यसैले सानु साही पुलामी बधाई छ तपाईँलाई, यो प्रश्नको एन्सर मिलाउनु भएको छ। यसको राइट एन्सर हो इमिस, EMIS, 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 इमिस right answer. उहाँले नेपाली टाइप गर्नुभएको छ, त्यसैले मैले पढेर सुनाएँ। इमिस लेख्नुभएको छ। जुम यसपट्टि आयो, MMS भन्नुभएको छ, एक्सेल भन्नुभएको छ र गलत। उहाँ सायद अहिले स्थायी टिचर भएको कारणले उहाँले यो अहिले भर्खर लागू भएको छ। हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर एक्सेल होइन। प्रशान्त खतिवडाले गलत गर्नुभएको छ। यो राइट एन्सर मैले भेटिसकेँ, तपाईँहरू कमेन्ट गर्नुहोस्। यो राइट एन्सर भेटिसकेपछि कमेन्ट पढ्नु आवश्यक छ या छैन? डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्नुहुन्छ, मेरो हेर त 8 नम्बरको म छु त फर्स्ट भन्दै हुन्छ। एकचोटि फेरि तपाईँहरूलाई मैले बाचा गर्छु, यो मेरो तेरो यस्तो खालको कमेन्ट नगरिदिनु होला, किनभने मैले भनिसकेको छु लाइभ पछाडि एकचोटि मैले रिचेक गर्छु। रिचेक गरिसकेपछि मैले घोषणा गरेको व्यक्तिभन्दा तपाईँको अगाडि देखाउँछ भने स्क्रिनसट सहित तपाईँले जित्नुहुन्छ र विजेतालाई मैले खबर गर्नेछु। यसमा तपाईँहरू निष्फिक्री ढुक्क हुँदा हुन्छ, तपाईँले जितेको प्राइज कतै पनि जाँदैन। ढिलो नगरिकन मलाई 10 नम्बरको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्दै हुन्छ चुडामणि पाण्डेले। पुष्पा धमाला, मैले छिटो छिटो प्रसारण किन गरेँ भन्दा कोरोना विशेषका केही समाचारहरू छन्। उद्धव निरौलाले हेर्दै हुनुहुन्छ, भरत जिम्माले पनि हेर्दै हुनुहुन्छ, सरोज लिम्बू सेम्बोले पनि हेर्दै हुनुहुन्छ, सिर्जना बस्नेतले पनि हेरिराख्नु भएको छ। अलिकति डिस्टेन्स भएको कारणले गर्दा कतिपय कमेन्टहरूमा मेरो आँखामा गलत खालको मैले पनि भनेको हुनसक्छु, त्यसमा तपाईँहरूले सजिलै रूपमा स्वीकारेर सुनिदिनु होला, किनभने मैले कतिपय कुराहरूमा चाहिँ नजिक भएको कारणले गर्दा प्रष्ट नपढेको पनि हुनसक्छु। छुटेको भए माफ पाऊँ। कैलाश खड्काले पनि हेर्दै हुनुहुन्छ, मनिषा भट्टराईले पनि हेर्दै हुनुहुन्छ। यो विज्ञान सम्बन्धी प्रश्न छ, यो विज्ञान सम्बन्धी प्रश्न छ, एकचोटि ध्यान दिनु सुन्नु होला। 10 नम्बर मलाई अनुमति सिटौला मुन्ना दुलालले जानुहोस् अगाडि बढ्नुहोस् भाइ, ढिलो भइसक्यो, 10-15 मिनट छ 9 बज्न भन्दै हुनुहुन्छ। म ढिलो नगरिकन प्रश्न नम्बर 10 पढ्न गएँ। प्रश्न यस्तो छ, माटो पानी फलफुल आदिमा रहेको अम्लीयपना नाप्ने एकाइ कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस्। माटो पानी फलफुल आदिमा रहेको अम्लीयपना नाप्ने एकाइ कुन हो? भोजराज ढुङ्गेले, भोजकला ढुङ्गेले पनि हेरिराख्नु भएको छ, नवराज निरौला दन्दु, सिर्जना बरालले पनि हेरिराख्नु भएको छ, हरिकुमार कटुवाले, मैले नामभन्दा पनि एन्सरको खोजीमा गएँ। प्रश्न यस्तो छ, माटो पानी फलफुल आदिमा रहेको अम्लीयपना नाप्ने एकाइ कुन हो? विज्ञान सम्बन्धी प्रश्न हो यो। माटो पानी फलफुल आदिमा रहेको अम्लीयपना नाप्ने एकाइ के हो? 10 मा जाउँ सर भन्दै हुनुहुन्छ, मैले हेर्दैछु पिएच स्केल ओके भन्दै हुनुहुन्छ। सानु शाही पुलामीले ओके भन्नुहुन्छ। रामकुमार केसीले देवकुमार केसी, यहाँ रामकुमार केसी र देवकुमार केसीको अगाडि भएको छ। यदि तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोला यदि गलत एन्सर भए। यहाँ रामकुमार केसीको पिएच स्केल भनेको छ, right answer Ramkumar KC, right answer Ramkumar KC, उहाँले राइट एन्सर दिइसक्नु भएको छ। त्यसै गरी म तपाईँहरूलाई त्यसै गरी यहाँ धेरैले मिलाउनु भएको छ। देवकुमार केसीले पनि पिएच स्केल भन्नुभएको छ, दुर्गा सापकोटाले पनि मिलाउनु भएको छ, त्यसै गरी केदार चौलाई पिएच भन्नुभएको छ, पुष्पा धमलाले पिएच स्केल भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ, हेरिरहेको छु। निशा मरासिनीले हेरिराख्नु भएको छ, प्रशान्त खतिवडा पिएच भन्नुभएको छ, हरिकुमार कटुवाले पनि पिएच स्केल भन्नुभएको छ। अलिकति तपाईँको ढिलो आएको छ। यदि तपाईँलाई मैले फेरि के भन्न चाहन्छु भने यदि रामकुमार केसीको भन्दा अगाडि कसैको पिएच स्केल भएको भेट्नुभयो भने मलाई कमेन्ट गरिदिनु होला, अन्यथा मलाई अगाडि बढाउने अनुमति दिनुहोला। यो प्रश्न नम्बर 11 नगरपालिका सम्बन्धी छ। पिएच भन्दै हुन्छ, टङ्क प्रसाद निरौलाले पनि हेरिराख्नु भएको छ, त्यसै गरी पुनम खतिवडा काफ्लेले पनि हेरिराख्नु भएको छ। सबैले एकचोटि आफ्नो फेसबुक पेजबाट सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, किनभने यो टाइम परिवर्तन गरेर पनि तपाईँ हामी बिचमा 100 जना भित्रमा जोडिनु भनेको एउटा ठुलो उपलब्धि हो। यो मैले एउटा समय परिवर्तन गर्दा कति के फरक पर्दो रहेछ भन्ने खालको एउटा परीक्षण मात्र गरेको थिएँ, आजको समय अलिकति सारेर। प्रश्न नम्बर 11, मैले नि भनेको थिएँ त भाइ भन्दै हुनुहुन्छ। ठिक छ, तपाईँ मैले अझै पनि भन्दैछु, एकचोटि म लाइभ पछाडि एकचोटि हेर्छु तपाईँहरूको गलत। यदि तपाईँले रामकुमार केसीभन्दा अगाडि तपाईँले एन्सर दिएको खण्डमा मैले तपाईँलाई नै विजेता बनाउनेछु, तर उहाँ यहाँ मलाई रामकुमार केसीको देखिरहेको छु। मैले 11 11 लेखेर मलाई अगाडि बढ्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। रामकुमार केसीको फर्स्टमा छ भन्दै हुनुहुन्छ सानो साई पुलामी पनि। यसरी नै मलाई कमेन्ट लेखेर चाहिँ तपाईँले एउटा सच्याउने मौका दिनुहुन, किनभने मेरो सबैतिर अलिकति समय पुग्दैन, तपाईँहरूलाई थाहा छँदैछ, एकजना व्यक्तिले सबैतिर ध्यान दिन अलिक गाह्रो नै हुन्छ। इन्दु गुरागाई आज यो 11 नम्बरमा जानुहोस् भनेर मलाई इन्दु गुरागाईले ऊर्जा थपिदिनु भएको छ। केही ढिलो केही कुरा गफ नगरिकन म 11 नम्बरमा अगाडि बढेँ। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो र कतिवटा गाउँपालिका छन्? प्रश्न यस्तो छ, रामकुमारकै अगाडि छ भने यसरी कमेन्ट गरिदिनु होला है, रामकुमारकै अगाडि छ भनेर कमेन्ट गर्नुभएको छ, यसरी नै कमेन्ट गर्नुहोला। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो र कतिवटा गाउँपालिका छन्? रामकुमारको अगाडि छ भन्दै हुन्छ। ठिक छ, मैले अगाडि बढिसकेँ। कृष्ण घिमिरे, आदरणीय दाई कृष्ण घिमिरे पनि हेरिराख्नु भएको छ, अनिल राउतले पनि हेरिराख्नु भएको छ। आफ्नो पेजबाट सबैलाई सेयर गर्नुहोला, किनभने धेरै व्यक्ति जम्मा हुँदैमा धेरै कुरा चाहिँ सफल भयो अथवा कार्यक्रमै सफल भयो भन्ने खालको नसोच्नु होला। थोरैबाट थोपा थोपा मिलेर समुद्र बने जस्तै अहिले हामी जोडिएका छौँ, 100 जना जति भएका छौँ, यतिजना भयो भने पनि हाम्रो एउटा रहन्छ। मैले एन्सर हेर्दैछु यहाँ, सर फेरि हेर्नु त भन्दा राम अगाडि छ भन्दै हुन्छ, हेर्नु एकचोटि हेर्छु म पछि। र तपाईँले धादिङ एकचोटि प्रश्न पढिसकेपछि एन्सर दिनुहोला। 11 को नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो र कतिवटा गाउँपालिका छन्? काठमाडौँ 0 भनेपछि गलत। शोभा खतिवडा धादिङ 11 राइट एन्सर। मैले योभन्दा अगाडि शोभा खतिवडा भन्दा अगाडि कसैको भेट्नुभयो धादिङ 11 भने मलाई कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिएर सहयोग गरिदिनु होला। शोभा खतिवडा यहाँ देखिरहेको छु, शोभा खतिवडा यसको राइट एन्सर हो धादिङ 11। शोभा खतिवडा यो प्रश्नको विजेता बन्नुभएको छ शोभा खतिवडा। बधाई छ तपाईँलाई। तपाईँले शोभा खतिवडाले प्रश्न नम्बर 11 को राइट एन्सर दिनुभएको छ, धादिङ 11 गाउँपालिका भन्नुभएको छ राइट एन्सर। त्यसै गरी यहाँ गलत एन्सर पाइरहेको छु, मैले प्रश्न नामहरू पढिनँ। मन्जु कटुवाल ले पनि हेरिराख्नु भएको छ, उहाँलाई स्वागत गर्दछु यो कार्यक्रममा। यो हाम्रो अब लगभग सकिने सकिने समयमा तपाईँलाई देखेँ मैले। त्यसै गरी गौतम बालकृष्ण पनि आउनुभएको छ, एकदमै सक्रिय व्यक्ति हुनुहुन्छ। दिनेश कार्की पनि आउनुभएको छ, देवकुमार केसी पनि आउनुभएको छ, कैलाश खड्का पनि आउनुभएको छ। कैलाश खड्काले 12 लेख्नु भएको छ, अब अगाडि बढ्नुहोस्, समय थोरै छ भन्ने खालको अनुमति दिनुभएको छ। कैलाश खड्काले 12 नम्बर लेखेर आजको अन्तिम प्रश्न जानुहोस् भन्नुभएको छ। यो अलिकति फरक ढङ्गको प्रश्न रहेको छ र आजको अन्तिम प्रश्न पनि हो। र तपाईहरुलाई एउटा जानकारी के गराउन चाहन्छु भने यदि तपाईले मैले भनेका विजेताहरूको नामभन्दा अगाडि कसैको देख्नुभयो भने यो लाइभ पछाडि मलाई कमेन्ट गरिदिनु होला। र एकचोटि सबैले हाम्रो शिव लम्साल सरको लागि लाइक गरिदिनुहोस् त। अन्तिम प्रश्न छ, त्यस पछाडि म कोरोनाको एउटा समाचार भनेर चाहिँ अपडेट गराएर म तपाईहरुको माझमा बिदा हुन चाहन्छु। पछि अहिले अलिक 5 मिनट 5-10 मिनट पछाडि एकचोटि सबैले लाइक गर्नुहोस् त, आफ्नो तर्फबाट लाइक गर्नुहोस् त एकचोटि शिव लम्सालको लागि एकचोटि। यहाँ सिटौला मुना दुलाले पनि हेरिराख्नु भएको छ, दिपा आचार्य घिमिरेले पनि हेरिराख्नु भएको छ, प्रकाश शिवाकोटीले पनि हेरिराख्नु भएको छ, उद्धव निरौलाले पनि हेरिराख्नु भएको छ, सञ्जय दवाडी उहाँ एकदमै एक्टिभ हुनुहुन्छ, उहाँ अस्तिदेखि लागि पर्नु भएको छ। ज्योति कटेलले भाइ मेरो उपर आज पनि काम लागेन कि क्या हो, भाइ मेरो उपर आज पनि काम लागेन कि क्या हो भन्दै हुनुहुन्छ। मैले के यो अलिकति स्पष्ट हुन सकिनँ, लाइभ पछाडि उहाँसँग एकचोटि जोडिएर कुरा गर्नेछु। सरोज लिम्बू पनि हुनुभएको छ, हेमन्त दाहाल पनि हुनुभएको छ, सानु शाही पुलामी उहाँले पनि एउटा प्रश्न मिलाइसक्नु भएको छ। ढिलो नगरिकन अब मलाई 12मा प्रवेश दिनलाई एउटा लाइक कमेन्ट गर्नुहोला, एकचोटि 12 लेखेर मलाई एकचोटि सहयोग गर्नुहोला। ढिलो शिवजी लाइक छ है भन्दै हुनुहुन्छ। एकचोटि गोपाल ढुङ्गेलले पनि अहिले कार्यक्रम सकिन सकिन आएको अन्तिम अवस्थामा आउनुभएको छ र यो प्रश्न अन्तिम प्रश्न रहेको छ, एकचोटि ध्यान दिएर सुन्नुहोस्। सूर्य गुरागाई पनि एकचोटि जोडिनु भएको छ, महेश भट्टराई पनि जोडिनु भएको छ। अब म यसरी कमेन्टलाई मात्रै बढी केन्द्रित नगरी यता प्रश्न, अन्तिम प्रश्न आजको यो शिव लम्सालद्वारा प्रायोजित प्रश्न 12 को अन्तिम प्रश्न म तपाईहरुको माझमा राख्न गइरहेको छु। प्रश्न यस्तो छ, महात्मा गान्धीको मृत्यु बखत बोलेको अन्तिम वाक्य के थियो? प्रश्न यस्तो छ, महात्मा गान्धीको मृत्यु बखत बोलेको अन्तिम वाक्य के थियो? राइट एन्सर दिनुहोस्। म एकचोटि एन्सरतिर गएँ। हरि कटेलले पनि हेरिराख्नु भएको छ, यशोदा शिवाकोटी ढकालले पनि हेरिराख्नु भएको छ, टङ्कप्रसाद निरौलाले पनि हेरिराख्नु भएको छ, उर्मिला दाहालले पनि हेरिराख्नु भएको छ। म यसरी कमेन्ट हेरिरहेको छु र यो आज मैले समय सारेर तपाईहरुलाई चाहिँ यो परीक्षण गरेको कतिको के हुँदो रहेछ, म यस पछाडि तपाईहरुको एउटा प्रतिक्रिया लिनेछु कस्तो के भयो भन्ने कुरामा। मैले प्रश्न छोडिसकेँ, महात्मा गान्धीको मृत्यु बखत बोलेको अन्तिम वाक्य के थियो? कृष्ण शिवाकोटी, एकचोटि मलाई कृष्ण शिवाकोटी हे राम लेख्नु भएको छ, यसको राइट एन्सर कृष्ण शिवाकोटी उहाँले मिलाउनु भएको छ। यदि तपाईँ यहाँ त्यस पछाडि को कसको देखा म एकचोटि हेर्छु। कृष्ण शिवाकोटी पछाडि एकचोटि 12 12 हे राम, जय प्रकाश शिवाकोटीको गलत एन्सर, हेमन्त दाहालको हे राम, लवन नेउपानेको हे राम राइट एन्सर, प्रशान्त खतिवडाको पनि राइट एन्सर, जय हिन्द भन्नुभएको छ रमेश घिमिरे गलत, बालकृष्ण ढकाल आदरणीय गुरु आदरणीय दाईले पनि हेरिराख्नु भएको छ, हरिकुमार कटवाले जय हिन्द भन्नुभएको छ, केदा चौलागाईले पनि मेरो भारत महान भन्दै हुनुहुन्छ, हे राम भन्दै हुनुहुन्छ, हे राम भन्दै हुनुहुन्छ, सबैले राइट एन्सर दिइराख्नु भएको छ। सिटौला मुना दुलाले पनि हेरिराख्नु भएको छ, जय हिन्द भन्नुभएको छ, भोजकला ढुङ्गेलले पनि हे राम भनेर राइट एन्सर दिनुभएको छ, सानु साई पुलामीले पनि मेरो भारत महान हो भन्दै हुनुहुन्छ, तीनवटा मिलाउने कोही हुनु भएन भन्दै हुनुहुन्छ। यहाँ मैले एकचोटि फेरि जानकारी गराउँछु, 12वटा प्रश्नमा प्रत्येक दिन 3वटा जसले मिलाउँछ, 3वटा प्रश्न 50 50 50 को बाहेक ज्योति कटेलबाट एक्स्ट्रा 50 थपिदिने उहाँले निर्णय गर्नुभएको छ। त्यसै गरी एकै दिनको कार्यक्रममा 4वटा प्रश्न जसले मिलाउँछ त्यसलाई 4वटा प्रश्नको पुरस्कार बाहेक बाँकी 50 रुपियाँ आरएस 50 को रिचार्ज आदरणीय दाई जनार्दन बास्तोलाले गरिदिने भन्ने खालको यहाँ मलाई सूचना गराउनु भएको छ। त्यसरी मैले तपाईहरुको मागेको समय 1 घन्टा बिताइसकेको छु र जाँदा जाँदै मैले तपाईलाई कोरोना सम्बन्धी केही अपडेट गराउने मैले बाचा लिएको थिएँ र यो कोरोना सम्बन्धी मैले 5 मिनटको समय तपाईहरुको माझमा लिएर तपाईहरुको माझमा मैले अहिले बिदा हुन्छु। अहिले कोरोना पछाडि निर्मला गौतमले हे राम भन्दै हुनुहुन्छ, राइट एन्सर हे राम नै हो। त्यसरी फेरि यस्तै भिडियो लिएर आउनुहोस् होला है भन्दै हुनुहुन्छ, ठिकै छ, म यो प्रयास गर्नेछु। मनिषा सिटौला okay bye good night bye भन्दै हुनुहुन्छ, मैले पनि दिएको थिएँ भन्दै हुनुहुन्छ, तपाईँको भन्दा अगाडि दिएको छ। यहाँ कोरोना सम्बन्धी अन्तिम जाँदा जाँदै आज राति 7 बजेसम्मको अपडेट मैले लिएको छु अघि मैले इन्टरनेटबाट। यसमा मलाई खास गरी यो समाचारहरू सङ्कलन गर्नको लागि पत्रकार सुमन घिमिरेले सहयोग गर्नुभएको छ। आज राति 7 बजेसम्मको अपडेट। नेपालमा सङ्क्रमित 31 जना, निको भएको 4 जना, मृत्यु अहिलेसम्म भएको देखिएको छैन र देखिनु नपरोस्। त्यसैगरी विश्वमा सङ्क्रमित 24,20,439 जना, निको भएको 6,35,476 जना, मृत्यु 1,66,205 जना। यो विश्वको अवस्थामा यो छ। नेपालको अवस्थामा 31 जना छ। त्यसैगरी आजको दिन विशेष पनि रहेको छ। आजको दिन विशेष पनि रहेको छ। के छ भने सरकारको सिफारिसमा राष्ट्रपतिले प्रमाणित गरी जारी भएको एउटा अध्यादेश यहाँ छ, जस्तै राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 लागू भएको छ आजको दिन। आजको दिन पनि विशेष छ। त्यसैले यसले अब यो संशोधन भइसकेर अध्यादेश आइसकेपछि चाहिँ दल विभाजनलाई सहज बनाउँछ र संवैधानिक परिषदहरूलाई पनि एउटा सत्ता निकटमा रहनको लागि चाहिँ यसले सघाउ पुर्याउँछ। आज मिलेको हो भाइ भन्दै हुनुहुन्छ, म एकचोटि हेर्छु र यसरी मैले तपाईँहरूको एक घन्टाको समय बसाइ मैले लिइसकेको छु। र अन्त्यमा आज यो समय सारिसकेपछि के कस्तो भयो, के कस्तो सजिलो भयो, तपाईँहरूलाई के कस्तो अप्ठ्यारो भयो भन्ने कुराहरूको प्रतिक्रिया मैले लिने नै छु। र विशेष गरी आजको यस प्रायोजक गरिदिएर शिव लम्साल सरले तपाईँ हामी बिचको सम्बन्धलाई मद्दत गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै आजको यस बसाइबाट तपाईँहरू बिचबाट म बिदा हुन चाहन्छु। नमस्ते।